एनपिएलको पहिलो संस्करण सकिएसँगै नेपाली क्रिकेट फ्यानहरूमा अर्को खुसियाली छाएको छ। यी दुई खेलाडीहरू विदेशी लिग खेल्दै। नमस्कार दर्शकवृन्द, आज हामी यसै विषयवस्तुमा रहेर हजुरहरूलाई जानकारी गराउँदैछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र भिडियोमा लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै लागौँ खबर प्रसङ्गतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ब्याटिङ अलराउन्डर कुशल मल्लले डिपी वर्ल्ड इन्टरनेसनल लिग खेल्ने भएका छन्। डिपी वर्ल्ड इन्टरनेसनल लिगको तेस्रो संस्करण 2025 को जनवरी फेब्रुअरीमा आयोजना हुँदैछ। डिपी वर्ल्ड इन्टरनेसनल लिग संयुक्त अरब इमिरेटस युएईमा आयोजना हुन्छ। डिपी वर्ल्ड इन्टरनेसनल लिगमा कुशल मल्लले डेजर्ट भाइपर्सबाट खेल्नेछन्। उनलाई नेदरल्यान्डका अलराउन्डर बाब डी लिडेको स्थानमा टोलीमा समावेश गरिएको बताइएको छ। चोटको समस्याका कारण बास डी लिडे प्रतियोगिताबाट बाहिरिएपछि कुशल मल्लले त्यो स्थानमा खेल्ने अवसर पाएका हुन्। हालै सम्पन्न नेपाल प्रिमियर लिगमा पनि कुशल मल्लको प्रदर्शन उत्कृष्ट देखिएको थियो। एनपिएलमा उनी चितवन राइनोजका मार्की खेलाडी तथा कप्तानको भूमिकामा थिए। 20 वर्षीय कुशल मल्लले एनपिएलमा 8 खेल खेल्दै कुल 223 रन बनाएका थिए। उनले एक अर्धशतक पनि बनाएका थिए। एनपिएलमा उनले 19 छक्का र 11 चौका पनि प्रहार गरेका थिए। एनपिएलमा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा उनी 9औं नम्बरमा थिए। बलिङतर्फ पनि उनको प्रदर्शन उत्कृष्ट थियो। उनले 8 खेलमा 9 विकेट लिएका थिए। बलिङतर्फ एनपिएलमा उनको उत्कृष्ट प्रदर्शन 18 रन खर्चिएर 2 विकेट रहेको थियो। एनपिएलमा उनको टोली एलिमिनेटर चरणको कर्णाली याकसँग 21 रनले पराजित भएको थियो। बायाँ हाते प्रभावशाली अलराउन्डर कुशल मल्लले राष्ट्रिय टोलीबाट 90 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा उनले 1600 भन्दा बढी रन बनाइसकेका छन् भने 40 भन्दा बढी विकेट पनि लिइसकेका छन्। कुशल मल्लको टोली डेजर्ट भाइपर्समा पाकिस्तानका मोहम्मद आमिर, न्युजिल्यान्डका लोकी फार्गुसन, श्रीलङ्काका वानिन्दु हसरङ्गा, पाकिस्तानका आजम खान, वेस्ट इन्डिजका शेरफन रुथरफोर्ड, पाकिस्तानका फखर जमान लगायतका खेलाडी छन्। डेजर्ट भाइपर्सका क्रिकेट निर्देशक टम मुडीले प्रभावशाली अलराउन्डर कुशल मल्ललाई टोलीमा भित्र्याउन पाउँदा आफूहरू निकै उत्साही भएको बताए। उनले कुशल मल्लबाट आफूहरूले उत्कृष्ट प्रदर्शनको आशा गरेको पनि बताएका छन्। सोही लिगमा नेपालका अर्का प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि सहभागिता जनाउँदैछन्। दिपेन्द्रले भने गल्फ जायन्ट्सबाट डिपी वर्ल्ड इन्टरनेसनल लिग खेल्ने भएका छन्। उनको सहभागिता भने यसअघि नै पक्का भइसकेको थियो। दिपेन्द्रको टोली गल्फ जायन्ट्समा भने इङ्ल्यान्डका रेहन अहमद, इङ्ल्यान्डकै टम कर्नर, वेस्ट इन्डिजका डोमिनिक डार्केस, वेस्ट इन्डिजकै सिमरन हेटमायर, इङ्ल्यान्डका क्रिस जोर्डन, इङ्ल्यान्डकै जामी थिम्स लगायतका खेलाडीहरू रहेका छन्। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि फरक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद।